हेलो नमस्ते साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। साथीहरू, आज म चाहिँ दुई चार दिनको ग्याप पछि फेरि आउँदैछु। साथीहरू, यो भिडियो पुरा हेरेर साथ सपोर्ट गरिदिनु होला। आशा गर्दछु हजुरहरू सन्चै आरामै छौ होला पनि, हजुरहरूको दिन शुभ रहोस्। साथीहरू, यही छ, अब अरू त के भनौँ र। अहिले चाहिँ म मालियातिर जान लागेको, अब उतै मालियातिर गएर भेटौँ न साथीहरू है त। ल ल साथीहरू, म चाहिँ मालिया आइपुग्यो है, मालिया आइपुग्यो। यो भनेको चाहिँ अब मालियाको भाइरल भयो है। आज त सटरडेको दिन मान्छेहरू थुप्रो छ। त्यो होला, यो चाहिँ मालियाको भाइरल पुल, यता चाहिँ ग्रान्ड हाइपर छ। आज ल हेर्नु, मालियाको भाइरल पुलमा मान्छे कस्तो छ, मान्छेको भिडभाड आज, किनभने फ्राइडेको दिन है, जहाँ त्यहीँको मान्छेहरू यहीँ आएको छ, यहीँ भेला भएको छ। गर्दाखेरि मान्छे कति कति आज हेर्नु होला रमिता। ल हेर्नुहोस् मालियामा मान्छेको भिडभाड आज फ्राइडेको दिन। साथीहरू, जता गए पनि मान्छे मान्छे हो। यतापट्टि भनेको सी साइडतिर जाने बाटो हो, म सी साइडतिर जाँदैछु साथीहरू है। यस्तो छ, अब के गर्ने, एक्लै एक्लै घुमेर पर्छ, एक्लै बाँदर जसरी म है, एक्लै एक्लै बाँदर जसरी। र पनि साथीहरू, जे जस्तै भए पनि अब मेरो भिडियोलाई माया गरिदिनु होला, पुरा पुरा हेरेर साथ सपोर्ट गरिदिनु होला है। यतापट्टि भनेको साथीहरू पुरा सी साइड है, कस्तो राम्रो छ। यो भनेको अब सी साइडतिर जाने पुल हो। अब यतापट्टि भनेको मालिया भएको है, यतापट्टि मालिया सिटी भयो भने यतापट्टि भनेको पुरा सी साइड छ। यो पुल त सी साइडतिर जाने, म अहिले सी साइडतिर जाँदै हो। सबैजना कोही सी साइडतिर जाँदैछ, कोही सी साइड घुमेर आउँदैछ है। यस्तै छ साथीहरू, आज फ्राइडेको दिन साथीहरू सबैजना यहाँ ठाउँ ठाउँबाट घुम्न आएको हुन्छ। कोही घुम्न आएको हुन्छ भने कोही साथीभाइ भेटघाट गर्न आएको हुन्छ है। यो भनेको मेन रोड भयो के अरे है, मेन रोड हो यो भनेको। यस्तै छ साथीहरू। हरेक ठाउँको मान्छेहरू घुम्न आएको हुन्छ। अब यस्तै छ साथीहरू। म चाहिँ पुल घुम्दै घुम्दै है, त्यो मेरो पछाडि कति अग्लो अग्लो बिल्डिङहरू छ है।
Hello, hi guys.
Hi hi. पुरा पुलमा कोही कोही फोटो खिच्दैछ भने कोही भिडियो गर्दैछ, कोही टिकटक बनाउँदैछ है। यतापट्टि भनेको पुरा हाइवे भयो है। पछाडि मालियाको अग्लो अग्लो बिल्डिङहरू छ भनेदेखि यतापट्टि सिसाइड छ, म अहिले सिसाइडतिर जाँदै हो गाइस। यस्तो छ त्योहरू। उतापट्टि सिसाइड पुरा हेर्नुहोस्। यस्तो छ। ल साथीहरू, आज मालियामा है फ्राइडेको दिन मान्छेहरू भिडभाड थुप्रै छ। उता हेरे पनि मान्छे छ है, यता हेरे पनि मान्छे छ, यता हेरे पनि मान्छे छ है। यतापट्टि पनि पुरा सी साइड समुद्रको भाग छ है। हेर्नुहोस्, आज चिसो चिसो हावा चलेको छ, मौसम पनि राम्रो छ है। आज समुद्रको पानी चाहिँ अलिक सफा छैन, अलिक धमिलो धमिलो छ होला है। ल हेर्नुहोस्, म पुरा घुमाएर देखाइदिन्छु। यता पनि पुरै मान्छे मान्छे छ है। पुरा आज चाहिँ फ्राइडेको दिन सबैजना भेला भएको छ है। सबै हरेक ठाउँबाट सबैजना यहाँ घुम्न आएको हुन्छ।
यहाँ समुद्रमा पानी देखाउँछ, समुद्र पानी चाहिँ आज धमिलो छ है साथीहरू। समुद्र पानी अलिकति धमिलो छ, अलिकति सफा छैन। तर मौसम एकदम साथ दिएको छ आज चाहिँ। गर्मी भनेको त एउटा पनि छैन, एकदम चिसो हावा चलेको, ठन्डी ठन्डी हावा है साथीहरू। यस्तै छ परदेशीको जिन्दगी, कहिले कता कहिले कहाँ कहाँ पुगिन्छ, कतिखेर के हुन्छ थाहा छैन है। चहल पहल छ है। ल हेर्नुहोस्, ल हेर्नु, उता कोही फुटबल खेल्दैछ भने कोही बसेर मिठो कुराकानी गरिरहेको छ, कोही हिँडडुल गरिरहेको छ है। यस्तो छ। यो चाहिँ मालियाको सी साइड हो। ल हेर्नुहोस्, आज फ्राइडेको दिन सबैको छुट्टी हुनाले सबैजना यहाँ आएको हुन्छ है। साथीभाइ भेटघाट गर्ने, आफन्तहरू भेटघाट गर्ने है, कोही घुमघाम टाइम पास है, त्यही हो। पौडी खेल्ने पौडी खेल्ने, तर आज पानी त्यति सफा छैन र त्यति पौडी खेल्ने मान्छेहरू छैन। आज समुद्रको छाल चाहिँ अलि बढेर आएको छ है, छाल आएको छ क्या, त्यही भएर पानी पनि धमिलो छ, सफा छैन पानी चाहिँ। तर मौसमको कुरा गर्दा मौसम चाहिँ एकदम सफा छ, शीतलो हावा चलेको छ है। ल हेर्नुहोस्, साँझ पर्न लागेको छ, घामले अब डुब्ने स्थिति आएको छ। घाम रातो हुँदै अब आफ्नो आफ्नो गन्तव्यतिर जाँदैछ। घामले पनि देखाएको छ, बताइरहेको छ अब रात पर्न गयो भन्दै है। यस्तै छ साँझको बेला। ल रातो रातो हुँदैछ घाम पनि साथीहरू। ल हेर्नुहोस्, अब मान्छेको चहल पहल यहाँ भिडभाड निकै छ है। ल हेर्नुहोस् साथीहरू, पुरा मान्छेको भिडभाड खुसीमा छ। ल हेर्नुहोस्, माथि सबै मान्छे मान्छे छ। ल हेर्नुहोस्, हरियो दुबो माथि बसिरहेको छ है। पातहरू पनि कति राम्रो राम्रो छ है, गल्लीहरू राम्रो छ। ल हेर्नुहोस्, सबैले आफ्नो गरिरहेको छ। साथीहरू, मैले के अरे कुवेतको मालियाको सिसाइडको भागहरू हेर्नुपर्दा यतातिर पुरा ल हेर्नुहोस्, कोही नाच्नेहरू नाच्दैछ है, गीत गाउने गीत गाउँदैछ, टाइम पास गर्दैछ। ल हेर्नु साथीहरू, मान्छेको भिडभाड रमाइलो छ। साथीहरू, मेरो भिडियो हेरेर इन्जोय दिनु होला, कस्तो लाग्छ यसो कमेन्टहरू गरिदिनु होला, राम्रो नराम्रो है सल्लाह सुझावहरू दिनु होला। यो भनेको मालियाको सी साइड हो। ल मेरो अगाडि पछाडि कति मान्छेहरू छ है, पुरै देश विदेशको हरेक देशको मान्छेहरू छ यहाँ। अब चाहिँ म चाहिँ यतातिर लाग्दैछु। ल साँझको बेला मान्छे समुद्र आफ्नो गतिमा छालहरू आइरहेको छ समुद्रमा। यतातिर पुरा गाडीको पातहरू छ है, रमाइलो छ ठाउँ। हजुरहरू पनि घुम्न आउन सक्नुहुन्छ। कतिपय साथीहरू त आए पनि होला यहाँ है, कतिपय साथीहरू त यो मेरो भिडियो पनि आइसक्यो होला, यसो हेरिदिनु होला है। ठाउँहरू मनमोहक छ, राम्रो छ साथीहरू। ठाउँ ठाउँमा आइसक्रिम बेच्ने ठाउँ पनि छ है। आइसक्रिमहरू खानुभयो आइसक्रिम ठाउँ ठाउँमा आइसक्रिम चिसो पानीहरू पाउँछ है साथीहरू। यस्तो छ कुवेतको जिन्दगी। हामीले दर्पण छाया कुवेतको माया छाया रमाइलो यस्तै छ। सुस्ती गर्नुपर्छ, रमाइलो गर्नुपर्छ एक बारको जिन्दगीमा होइन, मरिलाने के छ र। फोन पनि त्यस्तो हुन्छ के हो भनेको।
डुबिसक्यो आज त, साँझ पऱ्यो साथीहरू है, घाम चाहिँ पुरा डुबिसक्यो। समुद्र पानी चाहिँ सचल्किरहेको छ, रमाइलो छ। हरेक देशको मान्छेहरू छ यहाँ, इन्डियन, नेपाली, श्रीलङ्की, बङ्गाली, फिलिपिन, ठाउँ ठाउँको मान्छेहरू छ है। र कुवेतको झन्डा फरफराइरहेको छ है, यस्तो राम्रोसँग फरफराइरहेको छ। ल कस्तो हरियाली घाँसहरू छ साथीहरू। यो समुद्र यता चाहिँ समुद्र है, पुरा समुद्र छ। हेर्नु असाध्यै राम्रो सुन्दर ठाउँ छ है। अब ल हेर्नुहोस्, यो हरियाली घाँसहरू हेर्दाखेरि यसले खाडी मुलुक भन्न पनि मिल्दैन जस्तो लाग्छ है। कस्तो हरियाली छ हेर्नु त, मरुभूमि ठाउँ भन्छ तर पनि कस्तो हरियाली छ। कति मेहनत गरेर बनाएको छ यो ठाउँहरूलाई, राम्रो मेहनत गरेरदेखि नहुने के छ होइन त साथीहरू, सबै हुँदो रहेछ। ल हेर्नुहोस्, कस्तो हरियाली चौरहरू छ, पुरै यो मेहनतले गर्दा हो। यो हरियाली दुबो बनाउनलाई कति मेहनत गरेर होला त। यस्तै छ साथीहरू, आजको मेरो भ्लग राम्रो राम्रो कस्तो छ, यसो सरसल्लाह सुझाव दिनु होला, कमेन्ट गरिदिनु होला है। हेर्नुहोस् असाध्यै राम्रो छ साथीहरू, सबै खजुरको रुखहरू हो, राम्रो राम्रो फुलहरू फुलेको छ है। फुलहरू चाहिँ फुलहरूले फुल्दैछ कि सुकेको हुन्छ, मैले चेक गर्नु पऱ्यो। त्यो बाटो मान्छे त भयो मालियामा त कति कति मान्छे त उही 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 गरी। यहाँ पानीको थर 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 झर्ना छ, यतापट्टि होटल छ है पुरा। ठाउँ पनि सुन्दर ठाउँ छ है। ल हेर्नुहोस्, यो सिसाइडको एरिया, यतापट्टि चाहिँ हाइवे छ है, पुरा गाडी चलेको छ। यतापट्टि मालिया भएको अरे है, मालिया सिटी भएको अरे। ल हेर्नुहोस्, कस्तो राम्रो ठाउँ। साथीहरू, ल आजको मेरो भ्लग चाहिँ यही पानीको सरसरबाटै समाप्त गर्न चाहन्छु साथीहरू। यदि मेरो भ्लग चाहिँ हेरेर मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू। सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला है साथीहरू। ल आज यति भन्दै मेरो भ्लग समाप्त गर्न चाहन्छु यही पानीको उसबाट है। Bye bye, bye bye.